नमस्कार, तपाई यति बेला Access News Nepal YouTube channel हेर्दै हुनुहुन्छ। आज हामी एउटा विषय वस्तुमा एउटा न्युज तपाईको माझ प्रस्तुत गर्न गइरहेका छौँ। थाइल्यान्डमा कोरोना भाइरस संक्रमितको सफलतापूर्वक उपचार रहेको कुरा जानकारीमा आएको छ। यो खबर आज हामी तपाईको माझ प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो अन्तिम समय हेर्नुहोला र तपाईले सेयर पनि गर्न नभुल्नुहोला। थाइल्यान्डका चिकित्सकले आफूहरूले वुहान कोरोना भाइरसबाट संक्रमित भएकी एक बिरामीलाई सफलतापूर्वक निको पारेको बताएका छन्। तिनले विभिन्न भाइरसको उपचारमा अहिले नै उपलब्ध औषधिलाई मिसाएर खान दिँदा बिरामीलाई सन्चो भएको जानकारी दिए। बैंकक स्थित राजा भिथी अस्पतालका चिकित्सक डाक्टर क्रियाङसक एतिपोर्न वानिसले अस्पतालमा उपचार गर्न चीनबाट आएकी 71 वर्षीय महिला भाइरस मुक्त भएको जानकारी दिए। डाक्टर क्रियासंघका अनुसार ती बिरामी महिलालाई एचआईभी को उपचारमा प्रयोग हुने औषधि र फ्लू हुँदा खाइने औषधिको मिश्रण दिएको थियो। म अत्यन्त जटिल अवस्थामा रहेकी बिरामीको उपचारमा संलग्न थिएँ र परिणाम सकारात्मक आएको छ। 48 घण्टाभित्रै बिरामीको स्वास्थ्य अवस्थामा तीव्र सुधार भएको छ र परीक्षणको परिणाम पनि 48 घण्टाभित्र पोजिटिभबाट नेगेटिभमा फेरिएको छ, डाक्टर क्रियासंघले भने। अस्पताल प्रशासनले यो खबर सार्वजनिक गर्नको लागि पत्रकार सम्मेलन नै आयोजना गर्यो। पत्रकार सम्मेलनमा अस्पतालका अधिकारीले निको भएको बिरामीको श्वास प्रणालीमा अहिले कुनै भाइरस नदेखिएको बताएका छन्।